गर्नको लागि कोशी प्रदेशका विभिन्न भूभागबाट यहाँ सहभागी हुनुहुने सम्पूर्ण प्रतिनिधि मित्रहरू, यहाँहरूप्रति सर्वप्रथम म हार्दिक हरित अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय नै धेरै आकांक्षाहरूका बीचमा हामीले निर्वाचित गर्ने, नेतृत्व चयन गर्ने यो प्रक्रिया नै हो। हामी अधिवेशनमा आयौँ, हामीले आफ्ना आकांक्षाहरू प्रकट गऱ्यौँ, यहाँहरूको सहयोग र सद्भावले हामीले एउटा टिम निर्माण गर्न सफल भयौँ र फेरि पनि हामी यहाँसम्म आउँदाखेरि कहीँ कतै लबिङ गऱ्यौँ होला, कहीँ कतै आफ्नो दलको कुरा गऱ्यौँ होला, कहीँ कतै आफ्नो समुदायको कुरा गऱ्यौँ होला। अब यो सिङ्गो टिम बनेपछि यो सामुदायिक महासङ्घ नेपाल कोशी प्रदेशको एउटा सिङ्गो टिम हुनेछ। हामीले एक मन र एक मानताका साथ हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा अभियानहरू र सामुदायिक वनका सवालहरूलाई हामीले एकसाथ लिएर अगाडि जानेछौँ। हाम्रा थुप्रै मुद्दाहरू अधुरा छन्, हाम्रा थुप्रै सवालहरू अझै निष्कर्षमा नपुगिकन रहिरहेको अवस्था छ। यी सबै मुद्दाहरू, ती सवालहरू आम उपभोक्ताहरूको हक र अधिकारको लागि लड्नको लागि फेरि पनि हामीले मोर्चा कसेर सँगै लाग्नुपर्छ र त्यसको नेतृत्व यो नयाँ निर्माण गरेको कोशी महासङ्घको नेतृत्वले गर्नेछ र सँगसँगै उपभोक्ता साथीहरू, प्रतिनिधि साथीहरू हाम्रो साथमा हुनुहुनेछ होला। गर्दै जाँदा केही विमतिका बीचमा सहमति गर्नुपर्ने अवस्था हरेक बेला निर्माण हुन्छ। म यो मञ्चबाट के भन्न चाहन्छु भने एउटा विधि र प्रक्रियाले हामी अलिकति अगाडि पुगिसक्यौँ होला। झापा जिल्ला महासङ्घको अध्यक्षज्यूले उठाएको कुरा असाध्यै जेन्युन थियो, तथापि यसलाई निष्कर्षमा पुर्याउनको लागि केही सहमतिका कुराहरू भएका छन्। अब पनि भोलि पनि झापा जिल्ला महासङ्घ बिना यो हाम्रो महासङ्घको अभियान र यात्रा सफल हुँदैन र सिङ्गो 14 जिल्लाहरूको सहयात्रा बिना झापा जिल्ला महासङ्घले एक्लै पनि केही गर्न सक्दैन। त्यसो हुँदाखेरि फेरि पनि ठन्डा दिमागले यो सहमतिमा सबै कुरा एकथरीको मात्रै हुँदैन, केही कुरा लिने र केही कुरा दिने भएको हुँदाखेरि यसलाई स्वीकारेर अगाडि जानको लागि म विनम्र अनुरोध गर्दछु। म एउटा